नमस्कार दाइहरू, तपाईँहरू अब यहाँ गाडी लिएर आउनु भएको रहेछ।
नमस्ते।
हामी पनि अब यता घुम्दै फिर्दै आइपुग्दाखेरि तपाईँहरूले भेट्नुभयो।
म यो चौरभित्रै छु, ट्रक लागेको छ नि त, त्यहीँ भित्र छु म।
त तपाईँहरूको कहाँ कहाँदेखि हो परिचय पाउन?
ट्रकै ट्रक छ।
म चाहिँ सर नमस्ते, म दोलखा जिरीदेखि प्रेमबहादुर खत्री दाहाल, हाल भक्तपुर जगाती बस्छु।
खोइ यही सल्लाहगारी त होला यो
र हाम्रो यो चाहिँ यातायात क्षेत्रमा चाहिँ हामी एकदमै पीडित पनि छौँ है।
ल एकछिन म सोधेर गर्छु। कति त्यो ठुलो चौर छ क्या त्यहाँ भेलाबिला लागेको।
अब ट्राफिक प्रहरीले पनि चाहिँ यातायात क्षेत्रमा चाहिँ एकदमै हेपचेप गर्ने, ओभरलोड भनिदिने, हरेक नियमहरू चाहिँ परिवर्तनहरू गरिदिने होइन, एकदमै पीडामा छौँ। जति पनि अब अहिले आएको नयाँ सरकारले हाम्रो यातायात क्षेत्रमा पनि पार्किङको सुविधादेखि लिएर हरेक सुविधाहरू गरिदिनु पर्यो भन्न चाहन्छौँ होइन। हामी धेरै पीडामा छौँ। यो ट्रक सम्बन्धी चेकिङहरू पनि एकदम बढिरहने, चेक गर्दाखेरि पनि तपाईँको ट्रकलाई नै हेर्ने क्या, सामान बोक्ने ढुवानी गर्ने जस्तो प्राइभेट गाडीहरूलाई वास्ता व्यस्त छैन, जेसुकै गरून् जहाँसुकै रोकुन् रोडमा रोकुन् मतलब छैन। तर भाडाको गाडीलाई भनेपछि चाहिँ ऊ परबाट आएपछि ट्राफिक सरहरूले चाहिँ सिट्टी फुकेर चाहिँ दौडेर आएर छेक्नुहुन्छ। यस्तो नगरियोस् होइन, सबैलाई सम्मान होस्, यातायात क्षेत्रमा चाहिँ सम्मान होस् भन्न चाहन्छु होइन। हामी एकदमै तल परिरहेछौँ। हाम्रो साथीहरू गुरुहरू पनि समस्या कति छन् कति छन्, तर भन्न सक्ने ठाउँमा र पुर्याउनु पर्ने कुराहरू चाहिँ पुर्याउन सकेको अवस्था छैन। र हामी सानोतिनोको कुरा कसले सुनिदिन्छ, कसैले सुन्नेवाला छैन क्या। यहाँ चाहिँ के छ भने पावर पहुँचमा चलेको छन् यहाँ देश हाम्रो नेपाल होइन। अहिले
अब तपाईँहरूको कुरा सुन्नुको लागि तपाईँ गृहमन्त्रीले सबैको नम्बर बाँडेको छ नि त, तपाईँहरूले चालकले पनि बोक्नु पऱ्यो नि त, फोन गर्नु पऱ्यो, ट्राफिकले हामीलाई दुःख दियो भनेर चाहिँ तपाईँहरूले गुनासो सुनाउनु न।
अहिले चाहिँ हामी एकदम सिक्दैछौँ हामी पनि होइन। पहिला पहिला हामी चाहिँ डुबिरहेछौँ। यस्तो कुराहरू नियम पूर्वकहरू नियम पनि हामीले थाहा छैन नि त कतिपय। अब लगभग लगभग हुन त अब भर्खर भर्खर हामी 15-20 वर्ष त भइ नै सक्यो गाडी चलाएको, रिटायर हुने बेला भइसक्यो होइन। तैपनि नियम नभएको नियम पनि यस्तो नियममा चाहिँ यस्तो खालको कारबाही हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ पेलपाल गर्ने हरेक गर्नुहुन्छ। अब बिस्तारै बिस्तारै अब नयाँ सरकार आएको छ, अब केही हामीलाई चाहिँ राहत हुन्छ होला भन्ने हामीले सोचिरहेछौँ।
नमस्कार, मेरो घर धनुषा जिल्ला मिथिला नगरपालिका वार्ड नम्बर 4 पुष्पलपुर। म चाहिँ सवारी धनी है। अब ट्राफिकले बाटो बाटोमा धेरै दुःख दिन्छ, पैसा खाने यस्तै हो, अरू कुरा ल भन्ने त
तपाईँहरूले धेरै ट्राफिकलाई मात्रै दोष दिने भन्ने भएन, नियम कानुनै बन्दैछ। अब ट्राफिकले अब सिटी फुक्यो भन्दैमा गाडी त रोक्नु परिहाल्यो। अनि ट्राफिकले घुस खायो कि अब के हो अब त्यसमा?
घुस खाइहाल्छ नि ट्राफिकले रोकेपछि खाँदैन। मान्छे हो, गाडी हो, सामान हुन्छ, भुसा बोकेको हुन्छ, भब्बर हुन्छ, 10 टन त हुँदैन, त्यो 4000 किलो 4 टन हुन्छ, अब भब्बर भइहाल्छ, त्यसैमा काटिदिइहाल्छ,
सामान ठिक्क मात्रै लिएर 10 टन 13 टन लिएर आयो भने नि अब ओभरलोड भनेर उनीहरूले काट्ने, जबरजस्ती काटिदिने कि के हो?
जबरजस्ती काट्छ नि, भब्बर हुन्छ, जबरजस्ती काट्छ। अनि अब यो 10 टन छैन भने नि यो हाइट छ भन्छ, त्यही हो। बाटो बाटोमा चेक पोइन्टहरू लगभग सर्लाहीबाट आउँदाखेरि 25 ठाउँमा होला, 25वटा 100 रुपियाँ दिनुपर्छ।
अनि तपाईँहरूको लागि आवाज उठाएर हिँड्ने यो सानो पूर्व लामिछाने छ नि, उहाँले उठाइरहेको छ, उहाँलाई साथ दिनु न तपाईँहरूले।
अब हामीले साथ दिने भनेको सानो पूर्व छाने दाई पनि भेट्नु हुँदैन होइन, अब उहाँ पनि कता कता गइरहनु पर्ने, सामान समस्या धेरै ठुलो छ। अब सानो पूर्व छाने दाई पनि कता कता जाओस्, कता कता जाओस्, सानो पूर्व छाने दाई पनि समस्या एक एक ठाउँमा भयो भने पो एक ठाउँमा जाने हो त सानो पूर्व छाने दाई। अब हजारौँ ठाउँ होला, हजारौँ सहर होला, हजारौँ ठाउँ ठाउँमा चोक चोकमा यो समस्या छ। ट्राफिकको एकदम लुटतन्त्र छ, यसलाई चाहिँ अब सरकारले रोक्नु पर्यो। र हाम्रो नेपाली ट्रकले भाडा पाउँदैन, इन्डियाको ट्रकले लिएर काठमाडौँ आइदिन्छ सिधै, उसले त बोर्डरमा खाली गरेर पल्टी गरेर नेपाली गाडीलाई दिनुपर्नेमा इन्डियन गाडीले नै विभिन्न ठाउँहरूमा सुविधा दिइरहेको हुन्छ। नेपाली ट्रक व्यवसाय ड्राइभर चालक सबै
अनि तपाईँहरू चालकहरू एक हुनु पऱ्यो क्या, त्यहाँदेखि पो अनि पो पोइन्ट पाउँछ नि त।
एक हुनु पर्यो त होइन, एक हुनुपर्ने त सबैले सोच्नुपर्ने हो। सबैले यो सबभन्दा नियम बनाउने भनेको सरकारले हो, व्यक्तिले गरेर सक्दैन। व्यक्ति कति ठाउँमा जान्छ, सबै नीति नियम बनाउने त सरकारले हो नि त। ल
ठिक छ।
नमस्ते, मेरो नाम गणेश बहादुर राणा, म यातायात ट्रक चालक। अब हामीलाई चाहिँ हरेक ठाउँमा भनौँ न यो चेकपोस्टै पछि रोकेर अब यो दुःखै दिइरहेको हुन्छ ट्राफिकले नै भनौँ न।
ल मैले दुई चारवटा चुरोट खानु पर्यो।
अब ओभरलोड हामी त यो हाम्रो कामै यही हो, जहिले भुसा बोकेर हिँड्नुपर्छ, हाम्रो बाँच्ने आधारै यही भनौँ, अब हाम्रो जानेको सिप नै यही हो। अनि पोस्टै पछि चिट काट्यो भने पनि 100 रुपियाँ ले ले भनिहाल्छ। यो सरकारले नै हाम्रो चाहिँ यो चाहिँ सरकारले सुनेर चालकको पनि एउटा होइन तलबदेखि लिएर सबै सुविधाहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। हामी यही अपेक्षा गर्छौँ यो नयाँ सरकारसँग भनौँ न। यो हाम्रो चालकको पनि मर्म बुझेर होइन यातायातको सबैको साहुको मजदुरको सवारी धनीको सबैको हकहितको लागि एउटा छुट्टै खालको बनिदियोस्, यो हामी सकेसम्म यातायातलाई चाहिँ माथि उकास्ने काम गरिदियोस् भन्ने अपेक्षा गर्छौँ नयाँ सरकारसँग। धन्यवाद।
दाइ
सिधै लिन्छ तल सोधेँ नि म
नमस्ते, म काभ्रे भोमो एकको हो।
तपाईँको कुन गाडी हो?
टिप्पर गाडी।
टिप्पर गाडी।
हजुर, हामीलाई चाहिँ यो जस्तो टिप्परलाई चाहिँ धेरै ज्यादती गरेर पुलिसले ट्राफिकले धेरै ज्यादतीले चाहिँ हामीलाई गरी खान नदिने भयो।
ल ठिक।
गरी खान नदिएको कारण किनभने टोलघाट पास भएर आउँछ, पाँचखाल पास भएर आउँछ, खावा पास भएर आउँछ, मदनदेवपुर हिउँपाटी पास भएर आउँछ, धुलखेलमा आएर समातिन्छ हामीलाई चाहिँ। त्यो भएको कारणले धुलखेल लान्छ, नक्कली बिल बनाउँछ अनि 14,000 15,000 यसरी चाहिँ हामीबाट पैसा लिन्छ। यो लिएको कारणले गर्दा हामीले चाहिँ धेरै गाह्रो भएर चाहिँ यो कुरा बोल्न आएको।
अनि तपाईँको चालकको लागि त्यो सानो पूर्व छाने छ नि त, उहाँले कुरा उठाइरहेछ, तपाईँहरू एक हुनु न, उहाँलाई अब भेट्नु समन्वय गर्नु के हो कसो हो भनेर। तपाईँहरूको त टिप्परमा त धेरै नै अब ज्याज्याति भएको छ,
हाम्रो चालक सबै एक भएन, चालक एक नभएको कारणले गर्दा यो भएको। अब चाहिँ सब चालकलाई जम्मा गरेर चालकलाई सब एक बनाएर चाहिँ हामी अब यो काम गर्छौँ।
काम गर्नु पर्यो तपाईँहरूले। अब यो चालकलाई मात्रै ट्राफिक पुलिसलाई मात्रै दोष दिने होइन कि चालक पनि एक भयो भने तपाईँको बन्छ नि त।
बन्छ।
त्यसो भने बिल काटेको तपाईँले त्यत्तिकै लिनु,
नमस्ते, मेरो नाम वीरेन्द्र बहादुर साई, म सुदूरपश्चिम प्रदेशबाट हो।
त्यो पनि भन्नुपर्छ बिल काटेको नकाट्नु।
मेरो समस्या भनेको म पीडित हो, होइन, सवारी चालक हो, पीडित हो। चारैतिरबाट राज्यबाट पनि नराम्रो व्यवहार भइराखेको छ, होइन, सौतेला व्यवहार।
के नगरी।
लाइसेन्स लिएरै हो कि यस्तो व्यवहार भएको, होइन, कि त नेपालको जनतै होइन, ड्राइभिङ लाइसेन्स लिइसकेपछि म नेपालको नागरिकै होइन कि यस्तो व्यवहार किन गरेको सरकारले, होइन। सबभन्दा सरकारबाट अब ट्राफिकको पनि दोष किन भनेपछि उनीहरूले नि काट्छ भनेपछि अब सरकारले माथिबाट नीति त्यस्तो लगाइदिएपछि त उनीहरूले नि काट्ने हो, होइन। त्यही कारणले यताबाट हामी ट्राफिकबाट पनि पीडित छौँ, उताबाट साउबाट पनि पीडित छौँ, बाटोबाट हिँड्ने मान्छेबाट पीडित छौँ, चोरबाट पीडित छौँ, होइन। हामीलाई सरकारले यस्तो व्यवस्था बनाइदिनु पर्यो कि हामीले सहजीकरण बाँच्न सकौँ, होइन। ड्राइभर भइसकेपछि गाडी चलाएर बालबच्चा पाल्न सकौँ कि त, होइन। लाइसेन्स लिने भरि यो देशको नागरिक होइन भनेपछि देशै छोडेर नागरिकै त्यागेर गइदिने हौँ हो भन्ने होइन। हो भनेपछि हामीलाई राम्रोसँग बाँच्ने अधिकार हुनु पर्यो। हामीले धेरै पीडामा, सबैभन्दा धेरै पीडा, कतिको पीडा छ भने एउटा चालकले ओभर भइहाल्छ। ओभर भएर त्यसको अब दुर्घटना हुने कारण पनि यसमा छ। किन भनेपछि उसलाई धेरै प्रेसर गरिदिया हुन्छ क्या। यताबाट साउको प्रेसर अलग हुन्छ, उताबाट ट्राफिकको प्लस अलग हुन्छ, चोरको प्लस अलग हुन्छ, उसको माइन्डमा यति हुन्छ, फेरि घरको बाल टेन्सन हुन्छ। त्यही कारणले बढी हुँदाखेरि त्यो दुर्घटना हुने कारण त्यो पनि हो। त्यही कारणले माइन्ड फ्री भएर ड्राइभरलाई गाडी चलाउने अवस्था बनाइदिनु पर्यो। त्यो भयो भनेपछि हामी त बाँच्न सक्ने हो।
अहिले चाहिँ तपाईँ कहाँ गाडी विदेशमा पनि चलाउनु भयो भने त तपाईँले
नत्र मैले नेपालमा चलाएको, विदेशमा चलाएँ होइन, मैले इन्डियामा चलाइदिएँ।
इन्डिया?
फेरि दुर्घटना भयो भनेपछि ड्राइभरलाई भित्र हाल्ने त्यो व्यवस्था बन्द गर्नु पर्यो। भित्र ड्राइभरलाई हाल्यो भनेपछि पहिला त्यसको पहिला के हुनु पर्यो भनेपछि पहिला छानबिन हुनु पर्यो। दोषी भएपछि हाल्नु पर्यो, दोषी छैन भनेपछि त्यसै उसलाई 35-40 दिन हालेर उसको बालबच्चा श्रीमती कसले पालिदिने, राज्यले पालिदिने भने ठिकै छ, नत्र त्यस्तो गर्ने बन्द गर्नु पर्यो। पहिला छानबिन हुनु पर्यो, दोषीले सजाय पाउनु पर्यो, दोषी छैन भने उसले नपाउनु पर्यो। जो पनि क्षति भयो त्यो चाहिँ इन्सुरेन्स कम्पनीले दिनु पर्यो, होइन। इन्सुरेन्सको अन the spot ठाउँको ठाउँ उसले सबैको सावधान गरिदिनु पर्यो। इन्सुरेन्स मिलोस्, जसले क्षतिपूर्ति भएको होइन, गाडी गाडी ठोक्यो भने क्षतिपूर्तिको लागि लडाइँ हुन्छ, दुइटै गाडी हालेको त्यो सिस्टम नहुनु पर्यो। किन दुइटै गाडीको इन्सुरेन्स हुन्छ, त्यो त इन्सुरेन्स कम्पनीको समस्या हो नि त, त्यो ड्राइभरहरूको समस्या होइन। त्यो ठाउँको ठाउँ दुइटैले त्यो चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ त्यो यस्तो सिस्टम बनाइदिनु पर्यो कि ठाउँको ठाउँ दुइटैले राहत पाउनु पर्यो, दुइटै गाडीवालाले, होइन।
त्यस्तो हुनु पर्यो। त्यही भएर सबैभन्दा पीडित नेपालमा सबै भन्छ नि यो म पीडित यो पीडित, सबैभन्दा बढी पीडित भनेको सवारी चालक। किन भनेपछि चारैतिरबाट पछि हुन्छ क्या, उसलाई प्रेसर हुन्छ। त्यही भएर मेरो यही कुरा छ। ल
अनि ड्राइभरहरू चालकहरू एक हुनु पऱ्यो नि त अब त तपाईँहरूको अवस्था।
अब सबै पाँचै औँला एक हुन्न सर, मिल्न सकिँदैन होइन।
हामी एक हुँदैछौँ।
दुईजना मिल्छ, कोही मिल्दैन। राज्य सरकारको नियम यस्तो हुनु पर्यो कि सरकारले सबै नियम बनाउन सक्ने, ड्राइभरको लागि नियम बनाउन किन नसक्ने त? बनाउनु पर्यो त। वा त ड्राइभर मेरो देशको मान्छे होइनन् भनेपछि भयो होइन। सबैको लागि राम्रो हुने, सबैको लागि टाइम हुन्छ। हप्ताको 7 दिन काम गर्छ, 2 दिन छुट्टी पाउँछ। सबै विश्वभरि पनि होइन, कहीँ पनि यही छ कि 24 घन्टा काम गर्ने नियम छैन। लेकिन हाम्रो देशमा यो छ, 24 घन्टा उसले काम गर्नुपर्छ, नगरी बाध्यताले गर्नुपर्छ। ऊ अरू त्यस्तो सिस्टम हुनु पर्यो होइन। उसले टाइम बाई नोकरी, टाइम बाई काम गर्ने टाइमिङ हुनु पर्यो। सबै सेक्टरमा छ भने यो सेक्टरमा किन छैन त? यति 24 घन्टा काम गरेर पनि उसले किन सुख पाउँदैन त? किन सबैतिर किन ऊ भएको हो त?
ल अब हामी छौँ।
पीडा छ त उसलाई, त्यो पीडा चाहिँ नहुनु पर्यो।
अब ट्रक टिप्पर व्यवसायीहरू के भन्छ, पूर्व सानीको साथी हामी तपाईँले ट्रकले के ओभरलोड ड्राइभर र साहुको चालक तपाईँले साथ नदिने, ट्रकले साथ नदिने भएर अब आउने समय।
अब साउ पनि यसमा के छ, साउको पनि बाध्यता छ होइन। उसले के भन्छ भाइ, ट्रिप उसले गाडी किनेको महँगो हुन्छ होइन, त्यो गाडीको मूल्य कम हुनु पर्यो। सस्तो गाडी भयो भने साउलाई पनि टेन्सन नहुने भयो। साउलाई टेन्सन नभएपछि त्यो ड्राइभरलाई पनि टेन्सन हुँदैन। त्यो भएर सबै चिजको यस्तो वैज्ञानिक यस्तो अध्ययन गरेर होइन नेपालको चालकहरूलाई मुक्त गरिदिनु पर्यो। कस्तो भनेपछि दुःख पीडाबाट मुक्त सरकारले गरिदिनु पर्यो। त्यही भएर हामीहरू एक हुनको लागि यहाँ सानो पूर्व सानीकोसँग आएको छौँ भेट्न। उहाँलाई भेट्ने कारण मेरो त्यही हो। नमस्ते।